दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भने भुन्टी बनेर सुकुमायाले यानि कि भुन्टीको मितिनीले त्यस घरमा बस्दै आएकी थिइन् र त्यस घरमा आफ्नो मितिनीलाई यातना टर्चर दिने सबैलाई सबक सिकाउँदै आएकी थिइन्। तसर्थ यो कुरा भने यतिखेर सुकुमायाको गाउँमा यतिखेर भाइरल भइरहेको छ, सबै ठाउँमा यही कुरा फैलिरहेको छ। सुकुमाया गएर आफ्नो मितिनी भुन्टीको भेष बदलेर त्यस घरमा चाहिँ बसिरहेको कुरा छ र अंश मुद्दा हालेर त्यस सम्पत्ति चाहिँ खान खोजेको कुरा बताउँदै गाउँमा भने यस खालको सनसनी कुराहरू फैलिरहेको अवस्था छ। यो कुरा कसले पुऱ्यायो त, कसले देखेर यसरी भुन्टीको मितिनी सुकुमाया भुन्टी बनेर त्यस घरमा बदला लिएर बसिरहेको कुरा कसले सुनायो त गाउँमा? हो दर्शकबिन, यो सम्पूर्ण कुराहरू थाहा पाउनको लागि, जानकारी पाउनको लागि भने पक्कै पनि यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हो दर्शकबिन, यतिखेर जेरी र भूपेन्द्रले भुन्टीलाई नै अंश दिनुपर्छ भनेर मार्ने योजना बनाउँदै गर्दा सबै कुराहरू भुन्टीको मितिनी सुकुमायाले फोनमा रेकर्ड गरेर प्रहरीलाई बुझाइसकेपछि सो सबुत र प्रमाणको आधारमा यतिखेर भूपेन्द्र र जेरी भने प्रहरी हिरासतमा छन्। तसर्थ यस्तो अवस्थाको बेलामा उता गाउँमा भुन्टीको रुप धारण गरेर भुन्टीको घरमा सुकुमाया बसेकी छे भन्ने कुरा कसले सुनायो होला त? दर्शकबिन, वास्तवमा यतिखेर बालकुमारीले भने रुँदै कराउँदै आफ्नो ठुलो छोरोलाई भने कर गरिरहेका छन् कि जे जसरी भए पनि भूपेन्द्रलाई जेलबाट निकाल्नुपर्छ, होइन भने म मरिदिन्छु ठुले, यस घरको जेठो बाठो भनेकै तिमी नै हो, तिम्रो बुवाले भने मैले भनेको एउटा पनि कुरा मान्नुहुन्न, त्यसैले तिमीले जे जसरी भए पनि भूपेन्द्रलाई प्रहरी हिरासतबाट निकालेन भने म चाहिँ मरिदिन्छु भनेर रोइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने बालकुमारीको कान्छो छोरो भीमले भने आफ्नो आमालाई नरुन आमा नरुनु भनेर फकाउँदै अब तपाईँको विकल्प भनेको तपाईँलाई कसैले पनि रुचाउन आमा, यो अवस्थामा यो बेलामा केही समयको लागि भूमिकाको घरमा गएर बस्नु भनेर यस खालको सजेसनहरू आफ्नो आमालाई दिइसकेपछि बालकुमारी पनि हुन्छ म आफ्नो छोरी भूमिकालाई फोन कल गर्छु भनेर फोन कल गरिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने सो फोन कल भने भूमिकाको आमाजु दिदीले उठाएकी थिइन्। तसर्थ फोन कल उठाएर दुरुस्त चिप्ले घसेर सम्पूर्ण खुसी दिँदै भूमिकालाई सबै माइतको कुराहरू नै माइती पक्षलाई नै भुलाइसकेको कुराहरू दर्शाउँदै बोलेकी थिइन् बालकुमारीसँग। तसर्थ बालकुमारीले पनि भूमिकालाई फोन दिनुहोस् भनेपछि भूमिका त छैन, श्रीमान श्रीमती यानि कि मोहन र भूमिका नै पोखरा घुम्न गएकी छ भनेर यस खालको कुराहरू बताएपछि बालकुमारी भने छोरी नभए पनि छोरीको न्यास्रो लाग्यो, 2-4 दिन म आउँछु नि भनेर यस खालको कुरा गरेपछि आमा बुवा पनि घुम्नु जानुभएको छ, म पनि भोलि पर्सि नै श्रीमान आउने रे, श्रीमानसँगै म पनि घुम्न जान्छु, तर तपाईँ यहाँ आएर घर कुरेर बस्नुहुन्छ भने आउन सक्नुहुन्छ, होइन भने हामी घर हुन्नौँ भनेर यस खालको कुराहरू गरेपछि बालकुमारीले भने ल त्यसो भए म आउन्न भनेर यस खालको कुराहरू गरेकी हुन्छन्। हो दर्शक पनि यसरी आफ्नै श्रीमतीलाई सम्पत्ति दिनुपर्छ भनेर भूपेन्द्रले मार्ने योजना बनाउँदा यतिखेर आफूले खनेको खाल्डामा आफै परेका छन् र आफ्नो बुद्धि र विवेकले गर्दा यतिखेर भूपेन्द्र सडकमा पुगिसकेको अवस्था छ। विगतको दिनहरूमा आफ्नै श्रीमतीको कुरा सुनिदिएको भए भूपेन्द्रको अवस्था यतिखेर लङ्गडो र यतिखेर बोल्न नसक्ने र यसरी सडकमा पुग्ने पक्कै पनि थिएन। अरूको कुरा सुनेर र केटीको पछि लाएर भूपेन्द्रले यतिखेर कुकुरले नपाउने दुःख पाइरहेका छन्। अझै पनि भूपेन्द्रको चेत खुलेको छैन, अझै पनि अरूकै कुरा सुनेर अझै पनि श्रीमतीलाई मार्ने योजना बनाएको भूपेन्द्र यतिखेर प्रहरी हिरासतमा छन्। तसर्थ आफ्नो आमा बालकुमारीले भने आफ्नो छोरो भूपेन्द्रलाई निकालेन भने म मरिदिन्छु भनेर आफ्नै ठुलो छोरोलाई धम्की दिइरहेको कुरा हामीले देख्न सक्छौँ। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त? सुकुमाया भुन्टीको रोल खेलेर या जस्तै भुन्टी बनेर त्यस घरमा बस्दै आएको कुरा कसले बताए त भन्ने विषयमा भने पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियलको भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियलको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।